जय श्री राधे, जय श्री कृष्ण। म पण्डित योगेन्द्र राजेश न्यौपाने आज पनि हजुरहरू समक्ष महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। आशा छ यो भिडियोले हजुरहरूलाई केही न केही सकारात्मक ज्ञान प्रदान गर्नेछ। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने योगेन्द्र राजेश न्यौपाने अफिसियल सब्सक्राइब गर्न सक्नुहुनेछ। भक्त सज्जनवृन्द, हामीले आफ्नो जन्म राशिको आधारमा र बोलाउने आधारमा छुट्टा छुट्टै किसिमको नाम राखेका हुन्छौँ अथवा कसै कसैले हामीले एउटै नाम पनि राख्दछौँ। बोलाउने नामको आधारमा र जन्म राशिको आधारमा कुन कुन स्थानमा कस्तो कस्तो प्रयोजन हुन्छ त भन्ने विषयमा आज जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। ज्योतिषमा फलादेशका अनेक माध्यमहरू छन्। तीमध्ये राशिका आधारमा गरिने फलादेश बढी प्रभावकारी मानिन्छ र प्रसिद्ध पनि छ। हिन्दू ज्योतिषमा दुई प्रकारका नामहरू हुन्दछन्, जन्मराशि र नामराशि। जन्मराशि भन्नाले चार चरण मानेर त्यसमध्ये जुन चरणमा जन्म भएको हो त्यसै चरणमा पहिलो अक्षरबाट नाम निकालेर निर्धारण गरिएको राशि हो, जसलाई न्वारानको नाम पनि हामी चलन चल्तीको भाषामा भन्ने गर्दछौँ। हिन्दू समाजमा व्यक्तिको प्रचलित नामको पहिलो अक्षरबाट पनि राशि निर्धारण गरिन्छ, जसलाई नाम राशि भनिन्छ। कतिपय व्यक्तिको भने जन्मको राशि र बोलाउने नाम एउटै पनि पर्न जान्छ भने कसैको छुट्टा छुट्टै पनि हुन्छ। भक्त सज्जनवृन्द, कुनै व्यक्तिको जन्म राशि र नाम राशि संयोगले एउटै हुन्छ, जस्तो कि कुनै पनि व्यक्तिको जन्म राशिको नाम चुडामणि र बोलाउने अम्बिका भएमा तिनीहरूको दुवैको एउटै राशि अथवा मेष राशि हुने गर्दछ। त्यो बाहेक कतिपय अवस्थामा कतिपय व्यक्तिको जन्म राशि र नाम राशि फरक हुन्छ, जस्तै योगेश र राकेश दुवै फरक भयो, जुन चाहिँ योगेशको धनु राशि र राकेशको तुला राशि भयो। नाम राशि निकाल्दा प्रचलित नामको पहिलो अक्षरबाट निकालिन्छ। हुन त मानिसको नामको प्रचलित वा बोलाउने नाम कसैले आफ्नो रुचिअनुसार छानेर राखेको हुन्छ, तर यस्तो नाम पनि पूर्व संस्कार र व्यक्तिको भाग्यसँग सम्बद्ध भएर संयोगले जुरेको पनि हुन सक्दछ। त्यसैले फलादेशमा जन्मराशि र नामराशिलाई पनि प्रयोगमा ल्याउनु पर्दछ। त्यसको रहस्य कम मात्र ज्योतिषीहरूले अलग अवगत गरेका हुन्छन्। नाम राशिको प्रधानता निम्न अनुसारको फलादेश गर्दा प्रयोगमा ल्याउनु पर्दछ। देशे ग्रामे गृहे युद्धे सेवायाम व्यवहारके नामराशे प्रधानत्वं जन्मराशि न चिन्तयते। लाभालाभेषु संग्रामे व्यापारे राजसेवने नामराशि प्रधानत्वं जन्मराशि न चिन्तयते भनिएको छ कि देश ग्राम गृहमा प्रवेश गर्ने समयमा, युद्धमा, नोकरीमा, व्यवहारमा, व्यापार व्यवसाय, राजसेवा नाम राशि ग्रहण गर्नुपर्दछ। यतिमा यसमा जन्म राशिको विचार गर्नु आवश्यक छैन। त्यसै गरी जन्म राशिको प्रधानता निम्नअनुसार कार्यमा हुने गर्दछ। शास्त्रले बताए अनुसार विवाहे व्रतबन्धे च यात्रायां क्षौर कर्मणि माङ्गल्ये गोचरे चैव जन्मराशि प्रधानतः भनिएको छ। जन्मराशि कुन कुन अवस्थामा प्रयोग गर्नु अनिवार्य मानिन्छ त अथवा शुभ मानिन्छ त? शास्त्रले बताए अनुसार व्रतबन्ध, विवाह, यात्रा, क्षौर, कुनै पनि शुभ कार्य, सङ्कल्प, पूजा, ग्रह शान्ति, गृह वास्तु पूजन, पुराण इत्यादिमा सबै प्रकारका माङ्गलिक कार्यमा ग्रह गोचरमा जन्मराशि नै ग्रहण गर्नुपर्दछ। तर यदि कसैको जन्मराशि थाहा नभएमा सबै कार्य नाम राशि अनुसार नै गर्न सकिन्छ। जसको जन्मराशिको नाम थाहा छैन अथवा जन्मिएको समय थाहा छैन, तर बोलाउने नामको आधारमा पनि हामीले त्यस अनुरूप गर्न सकिन्छ। कुनै व्यापार, व्यवसाय, नोकरी तथा अन्य व्यवहारिक कार्यमा नाम राशिको नै प्रधानता रहने भएकाले नाम राशिसँग मिल्दो राशिवाला ठाउँ, संस्था, हाकिमको नाम, पार्टनरको नाम इत्यादि मिलेमा सफलता प्राप्त हुन्छ र हामीले गरेको कार्यहरू सफलता निर्विघ्नतापूर्वक हुने गर्दछ। अन्यथा बीचमै मनमुटाव हुने, कलह, झगडा, ईर्ष्या, डाह, शत्रुता, अपमान, अपजस, अपव्यय, गरेको काममा सन्तोषजनक लाभ प्राप्त नहुने हुन्छ। नाम राशि अनुसारका शुभ राशिहरू कुन कुन हुन् भन्ने कुरा पनि जानकारी लिन आवश्यक छ। आफ्नो राशिबाट तेस्रो, पाँचौँ, सातौँ, नौौँ र 11औँ राशि फलदायक मानिन्छ अथवा शुभ मानिएको छ। हामीले पार्टनरसिपमा काम गर्दा पनि सकेसम्म आफ्नो राशिबाट उसको अथवा पार्टनरको नाम राशिमा पनि चौथो, यस्तै अब नौौँ, 11औँ, पाँचौँ, सातौँ, तेस्रो इत्यादि बनाउनु पर्दछ। यसअनुसार तेस्रोभन्दा पाँचौं बढी शुभ मानिन्छ र पाँचौं भन्दा सातौं बढी शुभ मानिन्छ। यही क्रमले 11औं राशि सबैभन्दा बढी शुभ मानिएको छ। कुनै पनि कार्य गर्नको निमित्त हामीले कर्म गर्दा सबै कुरा मिलाएर गर्न सक्यौँ भने भोलिका दिनमा जस्तोसुकै कर्म गर्दा पनि हामीले सन्तोषजनक त्यसको सफलता प्राप्त गर्ने गर्दछौँ। अनि त्यस्तै गरेर आफ्नो राशिबाट 4, 6, 8, 12 अशुभ मानिन्छ अथवा आफ्नो राशिबाट मित्रको राशि चौथो अनि छैटौँ र आठौँ अनि बाह्रौँ यति नपारिकन हामीले अन्य जुनसुकै कर्म अनि व्यापार व्यवसाय कुनै पनि शुभ कर्म गर्दा मिलाएर गर्न सक्यौँ भने हाम्रो जीवनमा कुनै पनि कष्ट दुःखहरू सामना गर्नु पर्दैन र सुख शान्ति धन वैभव इत्यादि प्राप्त हुने गर्दछ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? सुझाव सल्लाह दिनको निमित्त कमेन्ट बक्समा कमेन्ट छोड्न नबिर्सनुहोला। हस्त, जय श्री राधे, जय श्री श्याम।